हेलो गाइस, स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो न्यू डे अनि न्यू भ्लगमा चाहिँ। आजको भ्लग चाहिँ म ठ्याक्कै यता गुम्बातिर छु। यता चाहिँ मम्मी रहेछ। मम्मी चाहिँ कहाँ खानु प्रभु? यता चाहिँ ठुलो मम्मी आमामा। यता चाहिँ म ठ्याक्क गुम्बा पनि आइपुगिसकेँ। यता चाहिँ हावा बब्बालै चलिरहेको छ यतातिर। यता चाहिँ को को छ भनेर मैले चाहिँ हेर्नुपर्ने हुन्छ अब। आमामा, टोलीहरू त टन्न टन्न परि परि गर्दै रहेछ।
हामी त मोमो बनाएर मिठो मिठो खाने, आज त राम्रो राम्रो मिठो मिठो लाउने।
आमा खाना टिपा कुना नै तर खलखल हो खलखल गर्ने।
रोटी
यहाँ त एकदम
फन्के रोटीको घेरो उपर डालुमा
आमामा यतातिर त रोटी पनि रहेछ।
मोबाइल।
आमामा यहाँतिर चाहिँ मोमो नि पाकिँदो रहेछ, तर धुवा चाहिँ एकदम डह्रो रहेछ, आँखा नै पोल्यो मेरो। आमा चाहिँ निस्केर हिँडेको, रोटी पोलेर सक्यो।
हिँडेको
भोलि चाहिँ रोटी चाहिँ के को लागि भनेपछि भोलि चाहिँ बुद्ध जयन्ती रे, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ रोटी पकाएको अरे, सेल रोटी।
भोलि
हामीले चाहिँ अब
भगवान्लाई चढाउनु सेलरोटी।
आजदेखि व्यवस्था गरिरहेको, अब अलिअलि चाहिँ चाख्नै पर्छ अब रोटीलाई। अब चाहिँ यता बब्बालै चलिरहेको छ यस्तो पारामा। आमामामामा यतातिर चाहिँ अल्चानी यत्रो भइसकेछ। आमा यहाँबाट चाहिँ हावा चाहिँ बब्बाल चल्दो रहेछ, बब्बाल।
रोटी त
आमा सेलरोटी चाहिँ मेरो लागि भनेर आइ नै सक्यो। अब यसलाई चाहिँ मिठो मिठो गरेर खानुपर्ने हुन्छ। आमा कोत्रो कोत्रो सिहान्छ अब तान्ने लागि। यसलाई चाहिँ अब चाखिहाल्नुपर्ने हुन्छ, शुभ कार्यमा ढिलो गर्नुहुन्न। तर आज चाहिँ यहाँ चाहिँ एकदम पार्टी चलेछ, पार्टी।
मामा।
मामा भन्जी सबै। यहाँतिर चाहिँ बिरालो नि आउँदैछ रोटी खानुलाई। यसलाई चाहिँ रोटी दिनुपर्ने हुन्छ न। खाऊ, खान्छ कि होइन त, खाँदो रहेछ। यसलाई चाहिँ भोक लागेछ। रोटी चाहिँ खाएको एकदम मिठो मिठो रहेछ। रोटी चाहिँ मिठो मिठो रहेछ, त्यही भएर मैले चाहिँ खाएँ। भोलि चाहिँ एकदम बुद्ध जयन्तीको भ्लग आउनेछ गाइज। यहाँबाट चाहिँ यस्तो देख्छ, दुईजना चाहिँ यहाँ चित्र उचाल्दै हुनुहुन्छ यस्तो पारामा। गुम्बा चाहिँ यस्तो छ, यो भित्र चाहिँ पस्नुपर्ने हुन्छ हामी भोलि। आज चाहिँ म पस्दिनँ, बिहानै पसिसकेको छु म चाहिँ, एकदम दर्शन पनि गरिसकेको छु। यहाँतिर चाहिँ मोमो नि आइसकेछ। मम्मी र म चाहिँ मोमो खानुपर्ने हुन्छ। आमा कस्तो खालको डल्लो मोमो हो, कत्रो कत्रो हौ।
पाका
यसलाई चाहिँ खानुपर्ने हुन्छ। मेरो मुखमा चाहिँ रोटी छ, त्यही भएर यत्रो खाइसकेँ मैले चाहिँ। रोङबाटी एकदम तातो तातो रहेछ, त्यही भएर यहीँतिर मैले पनि टिप्नुपर्ने हुन्छ है त। यतातिर दिदी चाहिँ रोटी नै लिएर आउँदै हुनुहुँदो रहेछ, हातमा बोकेर एकदम,
हाले चिया बोकी टाइप दिउमी चला हाले
त्यही भएर।
के अरे तमासा देखाएर अरूनेलाई।
ताने
अर्को नि दिदी नै यहाँतिर एकदमसँगले
न
कसले सुभाषमा हेर्नु चाहिँ
यहाँ कति राम्रो
पुरै
ताने आयो।
मोमो खाँदैछ आए मऱ्यो।
दिउँसो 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 यत्रो मोमो पकाइसकेछ। यता चाहिँ म ढिलो गरे भए चाहिँ मैले नपाउने रहेछ।
त्यो पनि चार रातिको सेल पोलेर पो।
त्यही त, म ढिलो गरे भए चाहिँ मैले नपाउने रहेछ मोमो र रोटी।
अनि त अलिकति कान्छाको भाग्य नै।
म छिटो आयो, त्यही भएर खानु पाइरहेछ म चाहिँ।
ए मामा
सिकुटी मोमो चाहिँ मैले चाख्नुपर्ने हुन्छ यहाँतिर कस्तो छ भनेर। एकदम डल्लो मोमो। मोमो लभरहरू चाहिँ को को हो?
यस्तो पो सिङ भएको
आमामा यो त्यो त के हो, समोसा पो बनाएछ।
समासा
यसलाई चाहिँ चाख्नुपर्ने हुन्छ।
यस्तो एउटा सिङ खायो, दुईवटा सिङ बाँकी छ।
डल्लो मोमोको यो टुप्पो चाहिँ साह्रै पोको पारे चाहिँ मैदै मैदा, त्यही भएर यहाँ चाहिँ अलि
मैदाको सस्तो अनि पोको पारेको।
मैदा धेर पोको पारे चाहिँ यत्रो मैदा है, तैपनि खानुपर्ने हुन्छ। यसलाई चाहिँ नछोडिकन, छोड्यो भने चाहिँ अहिले मलाई पिट्छ यस्तो पारामा। आजको भ्लग चाहिँ यहीँतिर इन्ड गर्न चाहन्छु गाइज। नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछु। Bye bye.